टुप्पी राख्नु वा जनै लगाउनु, के यो केवल एउटा पुरानो चलन मात्र हो वा यसको पछाडि कुनै गहिरो तर्कसंगत रहस्य पनि लुकेको छ? आउनुहोस्, आज हामी यी प्राचीन प्रतीकहरूको परम्परागत पर्दा हटाएर तिनको सार्वभौमिक र वैज्ञानिक अर्थ के रहेछ भनेर खोतल्ने प्रयास गरौँ। हाम्रो यो विश्लेषणको सुरुवात यही शक्तिशाली विचारबाट गरौँ न है। गायत्री र यज्ञ जस्ता महान सिद्धान्तहरू कुनै एउटा समूहको साँघुरो घेरामा मात्र सीमित छैनन्, बरु यी त मानव प्रगतिका लागि बनेका सार्वभौमिक सत्य हुन्। ख्याल गर्नुहोला, यी केवल रीतिरिवाज होइनन्, यी त मानिसलाई उन्नति पथमा डोर्याउने जीवन दर्शन हुन्।
त्यसो भए पहिलो खण्डमा जाउँ, अर्थको सङ्कट। यदि यी विचारहरू साँच्चै यति गहिरा र महत्त्वपूर्ण छन् भने एउटा गम्भीर प्रश्न उठ्छ। मानिसहरू, विशेष गरी हाम्रो युवा पुस्ता, किन यिनीहरूबाट टाढिँदैछन्? आखिर यो सम्बन्ध किन कमजोर भइरहेको छ त?
हो, यो प्रश्न आज धेरैको मनमा छ। हामीले जताततै देख्ने र सुन्ने पनि गर्छौं कि नयाँ पुस्ता आफ्नै जराबाट टाढा भागिरहेको छ। तर यसको वास्तविक कारण के होला? आउनुहोस्, अलिकति गहिराईमा जाउँ।
यहाँनिर समस्याको जरो देखिन्छ, हेर्नुहोस् त। एकातिर युवा पुस्ता तर्क र कारण खोज्छ, अर्कोतिर उनीहरूले जवाफमा के पाउँछन्? केवल परम्पराको दुहाई। जब किन भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ मिल्दैन, तब त्यसलाई अस्वीकार गर्नु एकदमै स्वाभाविक हुन्छ। यही वैचारिक खाडलले गर्दा नै दूरी बढिरहेको छ।
त्यसो भए अगाडि बढ्ने बाटो के हो त? पक्कै पनि आँखा चिम्लेर विश्वास गर्नु होइन, बरु यी प्रतीकहरूको पछाडिको किनलाई खोज्नु र त्यसलाई तर्कपूर्ण तरिकाले बुझ्नु हो।
ल, अब दोस्रो खण्डमा जाउँ, प्रतीकहरूको रहस्य। अब हामी यस प्रस्तुतिको सबैभन्दा महत्त्वपूर्ण भागमा प्रवेश गर्दैछौँ, जहाँ हामी शिखा र यज्ञोपवीत जस्ता सामान्य देखिने प्रतीकहरूको पछाडि लुकेको तार्किक र गहन अर्थलाई उजागर गर्नेछौँ।
सबैभन्दा पहिले शिखाको कुरा गरौँ, जसलाई हामी टुपी पनि भन्छौँ। यो कहाँ राखिन्छ? शिरको त्यो सर्वोच्च बिन्दुमा, जहाँबाट हाम्रो सारा मस्तिष्क नियन्त्रित हुन्छ। यसले भौतिक रूपमा मात्र होइन, प्रतीकात्मक रूपमा पनि हाम्रो विवेक र सद्बुद्धिको सर्वोच्चतालाई जनाउँछ। र यही नै त हो गायत्री दर्शनको मूल मर्म।
यहाँको मुख्य बिन्दु यही हो। शिखा भनेको केवल कपालको गुच्छा होइन, यो त विवेक र उच्च विचारप्रति आफ्नो प्रतिबद्धताको घोषणा गर्ने एउटा झण्डा हो। सोच्नुहोस् त, जसरी कुनै देशको झण्डाले उसको पहिचान र सिद्धान्त देखाउँछ, ठीक त्यसरी नै शिखाले एक व्यक्तिको बौद्धिक र आध्यात्मिक आदर्शलाई दर्शाउँछ।
अब अर्को प्रतीकमा जाउँ, यज्ञोपवीत वा जनै। यो काँधमा धारण गरिने सूत्र हो र यसले यज्ञको दर्शनलाई प्रतिनिधित्व गर्छ, अर्थात् कर्तव्य र जिम्मेवारीहरूको पालना।
यसलाई केवल एउटा धागोको रूपमा हेर्नु ठूलो भूल हुन्छ। यज्ञोपवीत वास्तवमा कर्तव्यको बन्धन हो, तर यो कुनै बोझ होइन है, बरु आफ्नो सामाजिक, पारिवारिक र व्यक्तिगत जिम्मेवारीहरूको निरन्तर सम्झना गराउने एक शक्तिशाली उपकरण हो।
र यो स्लाइडले यसको मर्मलाई कति अद्भुत तरिकाले चित्रण गरेको छ। जसरी एउटा पशुलाई भौतिक सीमामा राख्न डोरीले बाँधिन्छ, ठिक त्यसरी नै यज्ञोपवीतले मानिसलाई नैतिक र अनुशासित सीमाभित्र रहन प्रेरित गर्छ। यो बाहिरी नियन्त्रण होइन, यो त आत्मअनुशासनको प्रतीक हो।
ठिक छ, अब तेस्रो खण्डमा लागौं, कर्मकाण्डभन्दा पर। यी प्रतीकहरूको अर्थ बुझ्नु मात्रै त पर्याप्त छैन। अब हेरौँ यिनीहरूको पछाडिको दर्शनले हाम्रो दैनिक जीवन र सोचलाई कसरी प्रभावित गर्न सक्छ।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि कार्यको वास्तविक मूल्य त्यसको यान्त्रिक प्रक्रियामा होइन, बरु त्यसको पछाडिको सिद्धान्तलाई आफ्नो जीवनमा उतार्नुमा छ।
यहाँ हेर्नुहोस् कसरी एउटा सामान्य कर्मकाण्ड गहिरो दर्शनमा बदलिन्छ। सतही रूपमा हेर्दा यज्ञमा आगोमा सामग्री हवन गरिन्छ, तर यसको वास्तविक दार्शनिक अर्थ के हो? आफ्नो अहंकार र स्वार्थलाई समाजको भलाइको लागि समर्पण गर्नु। यो कर्मकाण्ड र दर्शन बीचको कति सुन्दर सम्बन्ध।
अब चौथो खण्ड, एक नयाँ युग। यी सबै कुरा बुझिसकेपछि अब भविष्यतर्फ हेरौँ न त, यो गहन समझलाई एउटा उज्ज्वल र विवेकशील भविष्यको आधार कसरी बनाउन सकिन्छ?
यो कुरा एकदमै स्पष्ट छ कि भविष्य उनीहरूकै हुनेछ जसले तर्क, विवेक र सचेत जीवनशैलीलाई अँगाल्नेछन्। अब अन्धविश्वासको ठाउँ तर्क र विवेकले लिने समय आएको छ।
त्यसैले अगाडिको बाटो एकदमै स्पष्ट छ। बुझेर सांस्कृतिक गौरवलाई पुनर्जीवित गर्ने, शिखा र सूत्र अर्थात् विवेक र कर्तव्यको सिद्धान्तलाई व्यापक बनाउने र कर्मकाण्डलाई जीवन्त दर्शनमा बदल्ने। यही नै आजको सबैभन्दा ठूलो आवश्यकता हो।
र अन्त्यमा एउटा विचारणीय प्रश्न। के हामी यी प्राचीन प्रतीकहरूलाई पुराना रीतिरिवाजको रूपमा मात्र हेरिरहने कि यिनलाई एउटा विवेकशील र उन्नत भविष्य निर्माण गर्ने शक्तिशाली औजारको रूपमा पुनः अँगाल्ने? यो निर्णय हामी सबैको हातमा छ।